Hello guys, welcome to my local vlog. यहाँहरूलाई लोकल भ्लगमा स्वागत छ। आज भने म चाहिँ जाँदैछु हाम्रो शिवालय मन्दिर चाहिँ परिसरमा युवा साथीहरूले चाहिँ सरसफाइ गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ र सँगसँगै हामी भोलिको लागि चाहिँ शिवरात्रि मनाउनको लागि चाहिँ शिवालय मन्दिर क्षेत्रमा र त्यहाँ रहेको पोखरी र त्यहाँको आसपास चाहिँ सफा गर्ने सँगसँगै म चाहिँ निकै नै 6 महिना जति नै भयो पुरै खोकी लागिरहेको छ, सुक्खा खोकी, र चाहिँ त्यो विभिन्न चाहिँ ठाउँमा जिल्ला अस्पताल, यहाँको हाङपाङमा रहेको क्लिनिक, पवन, हाम्रो पवन बराइली सरको चाहिँ क्लिनिक र त्यसै गरेर हाङपाङ स्वास्थ्य चौकीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ मैले चेक जाँच गराउँदा पनि निको हुन नसक्नुको कारण के होला हैन, खोकीले एकदमै सताइरहेको छ। सँगसँगै त्यो खोकीलाई पनि चाहिँ कसै अब भन्छ नि एउटा परम्परा अनुसार चाहिँ कसैको केही देवदेवता पो लागेको हो कि, त्यसैले गर्दा म चाहिँ जाँदैछु आफ्नो खोकीलाई चाहिँ देखाउनको लागि धामीसम्म पनि पुग्ने छु। र सँगसँगै यो चाहिँ 8 त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाङपाङमा रहेको शिवालय मन्दिर र त्यहाँ आसपासमा रहेको चाहिँ पोखरी सँगसँगै हाम्रो बिसमुरे क्षेत्र, महातोप क्षेत्र चाहिँ अहिले म जान लागिरहेको छु। र सर्वप्रथम चाहिँ अब यहाँ चाहिँ बाइक चाहिँ अहिले यो नाली बन्दैछ, सडक बन्दैछ र यहाँदेखि बाइकलाई माथि उकाल्न चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले मैले सडकमै छोडिदिएको छु। यो चाहिँ ट्याङ्कीको चाहिँ ओभरफ्लो सरी त्यो चाहिँ आउटसाइडको त्यो पानीहरू चाहिँ यहाँ चाहिँ जाम हुने भएकोले मैले प्लास्टिकले ढाकिदिएको छु होइन। एकदमै यो चाहिँ हाम्रो पुरानो लटको हो बाइक, अहिलेलाई त्यहीँ होस्, भरे सुक्छ फेरि गरौँला, त्यस्तो छ। र अब सफाइ गरेर टक्क हामी चाहिँ जानेछौँ र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त गाइस। यो चाहिँ अहिले मेरो फुलहरूले पनि एकदमै सिँचाइ पाएको छ, पानी चिसो है। अहिलेको मौसम एकदमै चेन्ज भइसकेको छ। अस्ति भर्खरै चाहिँ म चाहिँ 3 दिन लगातार 3 दिन ज्वरो, एकदमै कडा खालको ज्वरो आएको थियो है। त्यसले गर्दाखेरि 3 दिनसम्म चाहिँ म हाङपाङ कप 2081 बृहत साङ्गीतिक सांस्कृतिक कार्यक्रममा पनि राम्रोसँगले मैले गएर चाहिँ त्यहाँनिर भिडियोहरू कभर गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु भन्दै अब हामी हेरौँ है त शिवालय क्षेत्र कस्तो छ हाङपाङको। ल गाइस, फाइनली म चाहिँ महातोप आइसकेको छु। अहिले बाइक चाहिँ यहाँ राखिएको छ र म चाहिँ हाम्रो काकाको घर, बाजेको घर र हाम्रो प्रदीप राणा भाइको घरतर्फ लाग्दैछु है। यो छ बाटो, सडकदेखि थोरै मासतिर उक्लिनुपर्छ। हाम्रो चाहिँ राणा बाजेको घर हो, हरि काकाको घर हो। यो चाहिँ बाटो यस्तो छ। यहाँ चाहिँ घाम पुरै लागिसकेको छ महातोप साइड चाहिँ, भने मिचिरिङतर्फ चाहिँ अलिकति समय लाग्छ, केही छिनमा चाहिँ जान्छ। हेलो काका, काका खोइ हुनुहुन्न? वस्तु भाउ स्याहार्दै हुनुहुन्छ? ल यो छ। दुध दुध जानुभयो क्या अघि? आन्टी नमस्कार। बाख्रा कतिवटा छ आन्टी? ए मजाले भिजेछ कि क्या बाख्रा त। अब घाम लाग्यो। काका पशु सेवा गर्दै हुनुहुन्छ। ल बाख्रा कति छ, सुपारी पनि फल्ने रहेछ यहाँ त। ऊ माथि गजबिरे डाँडाको टुप्पो। ल ल अब काकाले मलाई हनामना गरिदिनुहुन्छ अनि खोकी चट्टै हुन्छ। अब चाहिँ योपालि दुईचोटि भयो। ल सो गाइज, अहिले चाहिँ हामी बिसमुरे क्षेत्रमा आइसकेका छौँ र मैले बाइकलाई चाहिँ यहाँ राखिसकेको छु। हाम्रो सिम्बु डाँडा क्षेत्रतर्फ हामी जाँदैछौँ। हामीले पर पञ्चमी पनि देख्दैछौँ।
हाम्रो चाहिँ हाङपाङको क्षेत्र। कुकुर पाल्नु भएको छैन? पाल्नु भएको रहेछ त, पहिला त डह्रो भुक्थ्यो हो।
त्यो मरो नानी यो पोको
ए ल, यहाँ कहाँनिर पो मन्दिर थियो नि शिवालय होइन, परतिर छ।
यहाँ परतिर छ।
ए ल, मन्दिर क्षेत्रतर्फ हामी जाँदैछौँ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ चाहिँ ल हाम्रो साथीहरू एकदमै सरसफाइमा लाग्नुहुन्छ। यो चाहिँ हो कफीको बोट, कफी यसरी फल्ने गर्दछ। हाम्रो हाङपाङको बिस्मुरे क्षेत्र चाहिँ कफी जोन भन्न मिल्छ, किनभने यहाँ चाहिँ प्रत्येक घरमा कफी उत्पादन गर्ने गर्दछ। यहाँको साथीहरू चाहिँ यहाँ सरसफाइमा लाग्दैछ सबैजनाले। ल यो क्षेत्र चाहिँ यस्तो छ। यहाँनिर सँगसँगै पोखरी पनि रहेको छ। लिपपोत कार्यक्रम सबै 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 हुँदैछ है गाइस। यहाँ चाहिँ यसरी मकै यहाँ छरिसक्नु भयो जस्तो छ। हाम्रो यो हो सिमुढाँडको चाहिँ शिवालय मन्दिर चाहिँ यस्तो छ। यहाँ चाहिँ सरसफाइ हुँदैछ सबैजना साथीहरू। हेलो, ल सरसफाइ हुँदैछ, ल ठिक छ ठिक छ। ल यसरी सरसफाइ हुँदैछ। ल है सबैजनालाई मर्निङ छ है हजुर। ल यहाँ सरसफाइ सुसन भाइ, ल ल ठिक छ ठिक छ, ल ल ठिक छ।
यहाँ हुँदैछ नि त।
सरसफाइ भएछ यताउता। अब यहाँनिर चाहिँ यस्तो छ हाम्रो। यो चाहिँ हाम्रो पोखरी क्षेत्र हो यहाँको। अरे निकै ठुलो पो रहेछ त पोखरी त होइन। ल अहिले घटेको, अब हिउँदो लाग्दै गयो नि त। ए राम्रै रहेछ नि त पोखरी त, ल ठिकै रहेछ। ल कतिको गहिरो छ यो पोखरी? त्यति गहिरो त छैन, तर पनि पानी त जमिराख्दो रहेछ नि त होइन। पछि चाहिँ ठुलो हुन्छ होइन, बर्खा आउँदा ठुलो हुन्छ। यहाँ नजिकै यहाँ चाहिँ मन्दिर छ, सँगसँगै मन्दिर नजिकै हाम्रो यहाँ पोखरी रहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै सरसफाइ भएको छ पोखरीमा। यहाँ बोजो पनि छ होइन, यो त औषधि हो नि बोजो, बोजो मिन्ट। यहाँ यो यताउति पनि यो चाहिँ यस्तो छ, यहाँ रहिरहेको छ। ल तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो हाङपाङमा चाहिँ। यहाँ रहेछ नि त फुल,